आदरणीय दर्शकवृन्द नमस्ते, स्वागतम। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको नयाँ अङ्कमा म दिलभूषण पाठक तपाई र मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी लोकतन्त्रको दुवाई दिने नेपालका राजनीतिक दलहरू स्वयं कति लोकतान्त्रिक छन् यसबारे छलफल गर्छौं। के राजनीतिक दलहरूको आस्था तथा सिद्धान्त खिँदै गएको हो? राजनीतिक दलहरू सिद्धान्तप्रति कति प्रष्ट छन्? आर्थिक रूपमा कति पारदर्शी छन्? हामी मुलुकको पुनर्संरचनाको विषयमा गफिँदै गर्दा स्वयं पार्टीहरूमा चाहिँ पुनर्संरचना कति आवश्यक छ? के पार्टीभित्र नयाँ विचारले स्थान पाएको छ? आजको कार्यक्रममा हामी बलियो हुन नसकेको लोकतन्त्र र कमजोर बन्दै गएका दलहरूका बारेमा कुराकानी गर्नेछौँ। पछिल्लो समयमा दलहरूभन्दा तिनका जातीय संगठनको भूमिका खरो देखिएको छ। प्रमुख दल नेपाली कांग्रेस एकपटक औपचारिक रूपमा विभाजन भई पुनः एकीकरण भए पनि आजसम्म भावनात्मक रूपमा एक हुन सकेको छैन। नेकपा एमाले पनि एकपटक विभाजित भई एकीकरण भए पनि त्यसको तुस अझै मेटिन सकेको छैन। प्रमुख दल एकीकृत नेकपा माओवादी आजका मितिसम्म एक पार्टी दुई नीति दुई संगठनका रूपमा चलिरहेको छ। नेपाल सद्भावना पार्टीबाट सुरु भएको तराई केन्द्रीय दलहरू आज 18 टुक्रा भएका छन्। किन दलहरू कमजोर बन्दैछन्? आफै संस्थागत हुन नसकेका दलहरूले मुलुकलाई कसरी संस्थागत गर्न सक्छन्? दलहरूका आन्तरिक छलफलहरू सैद्धान्तिक भन्दा पनि व्यक्तित्वको टकरावमा रुमल्लिन्छन्। यिनै पृष्ठभूमिमा म तपाईहरू माझ एउटा नितान्त फरक सो टफ टक लिएर आएको छु, एक छुट्टै उद्देश्यका साथ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कास्की पोखराका अनेरा सोबीको विद्यार्थी राजनीतिदेखि राष्ट्रिय राजनीतिमा पकड जमाउन सफल हुनुभएका रविन्द्र अधिकारी। संविधान सभामा कास्की क्षेत्र नम्बर 3 बाट विजयी निवर्तमान सभासद अधिकारीले संविधान निर्माण गर्न अन्तरपार्टी युवा सभासदहरूको समूह गठन गरेर निकै दबाब दिएका थिए। यसैगरी हाम्रा अर्का अतिथि हुनुहुन्छ पत्रकार अमित ढकाल। ढकालले अंग्रेजी दैनिक काठमाडौँ पोस्टमा लामो समय पत्रकारिता गर्नुभएको छ। यसैगरी उहाँले द्वन्द्व व्यवस्थापनका बारेमा अमेरिकाबाट उच्च अध्ययन गर्नुभएको छ र पछिल्लो समय रिपब्लिका दैनिकको संस्थापक प्रधान सम्पादक भएर 3 वर्ष काम गर्नुभएको छ। कार्यक्रममा स्वागत छ अमितजी, रविनजी। रविनजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ? संविधान सभा त रहेन।
अहिले खास गरिकन केही पुस्तकहरू पढ्ने र खास संविधान सभाले त्यति बेला तयार पारेका केही प्रतिवेदनहरूलाई फेरि पनि एकपटक के गरिएको रहेछ भनेर हेर्ने, साथीभाइहरूसँग छलफल गर्ने। बिचमा एकपटक जिल्ला पनि पुगेर आएँ, त्यहाँ नागरिकहरूसँग जनसमुदायसँग छलफल पनि गरेँ र यस्तै भेटघाटमै बितेको छ।
अमितजी, करिब करिब 3 वर्ष रिपब्लिका स्टाब्लिस गरेर बिदा हुनुभयो, अहिले केमा व्यस्त हुनुहुन्छ?
दिलभूषणजी, तपाईँले छानेरै दुईजना ब्रेकमा भए मान्छे बोलाउनु भयो जस्तो छ। रविनजी संविधान सभाबाट ब्रेकमा, म पत्रकारिताबाट ब्रेकमा। एक महिना अगाडि राजीनामा दिएपछि लेखपढ गर्ने, सुन्ने, रिफ्लेक्ट गर्ने, विशुद्ध ब्रेकमा।
ब्युटिफुल। अब यो यसको सन्दर्भ आज बडो महत्त्वपूर्ण हुनेछ, यो अवसर पनि मानौँ यसलाई। विशेष गरी व्यस्त हुँदाखेरि र अहिले अलिकति फुर्सदको समयमा बसेर सोच्दाखेरि चाहिँ नेपालको राजनीतिलाई कहाँ पाउनुहुन्छ रविन्द्रजी तपाईँले?
व्यस्त हुँदाखेरि रुटिनमा बढी सोचिन्छ स्वाभाविक रूपमा, आज के भोलि के पर्सि के के भयो भन्नेबाट। रेस्टमा हुँदाखेरि त्यो गरेको भए के हुन्थ्यो अथवा यस्तो के हुन्थ्यो भनेर केही सोच्ने समय चाहिँ हुन्छ। त्यसले गर्दाखेरि व्यस्तता र रेस्टमा चाहिँ धेरै नै फरक हुन्छ जस्तो लाग्छ। र अहिले मलाई के लागिरहेछ भने यो समयमा हामीले कुन कुन ठाउँमा कुन कुन पोइन्टमा के गर्न सक्थ्यौँ भन्ने कुरा चाहिँ अलिकति बढी चाहिँ आउँछ।
म तपाईँलाई ठ्याक्कै यही नै प्रश्न सोध्न आँटिरहेको थिएँ। अहिले धेरैले नेपाली राजनीति ठिक भएन पनि भन्छन् होइन, र समग्र नेपालीहरूको जीवनस्तर कहिले पनि उठ्नै सकेन, देश बिग्रिने भन्ने एउटा धारणा पनि छ। त्यसो भनिरहँदाखेरि आम नेपालीहरूको धारणा चाहिँ के राजनीतिक दलहरू ठिक नभएको हो कि तपाईँ नेताहरू ठिक नहुनु भएको जस्तो लाग्छ?
मुख्य रूपमा हामी कहाँको संस्कृति नै एउटा समस्या हो जस्तो लाग्छ। पहिलो त हामी एकदमै छिटो उत्साही हुन्छौँ, छिटो निराश हुन्छौँ। अर्को हामीकोमा 60 वर्षको 70 वर्षको लामो लोकतान्त्रिक आन्दोलनको इतिहासमा लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक संस्कार विकास हुनै सकेको रहेनछ।
हामीले लोकतन्त्रको नामबाट पार्टीहरू निर्माण गरे पनि ती पार्टीहरू लोकतान्त्रिक संस्कार अनुसार अगाडि बढ्न सक्ने अवस्था भएकै रहेनछ। हाम्रो नेतृत्व, हामी नेताहरू अथवा हामीभन्दा ठुला अग्रज नेताहरू पटक पटक असफल भए, तर असफलताबाट कहिले पनि शिक्षा लिएनन् र सधैँ आफै ठिक छु जस्तो ठानेर चाहिँ बहस गरिरहन्छन्। यसले गर्दाखेरि हामी कहाँ आफैलाई पनि समीक्षा गर्ने, आफ्नै आत्ममूल्याङ्कन गर्ने र रियलाइजेसन गर्ने प्रक्रियाबाट अगाडि बढेको यस्तो अवस्था पनि देखिएन। त्यसले गर्दाखेरि हो लोकतान्त्रिक विकासका सिलसिलामा हामीले केही उपलब्धिहरू हासिल गरेका छौँ, तर यी उपलब्धिहरूलाई जुन रूपबाट जोगाउनु पर्थ्यो, जुन रूपबाट विकास गरेर लैजानु पर्दथ्यो, लोकतन्त्र भनेको बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने, राजनीतिक गतिविधि गर्ने कुरा मात्रै होइन, मुलुकको जीवनसँग जोडिएर यसलाई जसरी अगाडि बढाउनु पर्दथ्यो त्यो स्पष्ट दृष्टिकोणका साथ हामी अगाडि जान सकेनौँ, हाम्रा दलहरू अगाडि जान सकेनन् र हाम्रा पटक पटक असफल भएर पनि आफूलाई असफल नठान्ने नेतृत्व पनि त्यस हिसाबबाट आफूलाई सच्याउँदै अगाडि जान सकेको देखिएन।
हामी यसका विभिन्न पक्षहरूबारे विश्लेषण गर्छौँ आजको कार्यक्रममा। अमितजी, तपाईँले राजनीतिक दल र नेपाली समाजको सम्बन्ध कस्तो पाउनु भएको छ?
अनि
जनताका त अपेक्षाहरू हुन्छन् होइन, राजनीतिक दलको पनि केही जिम्मेवारीहरू हुन्छन्,
लोकतान्त्रिक समाजमा समाजलाई अग्रगति दिने नेतृत्वमा राजनीतिक दलहरू बसेका हुन्छन्। त्यही हुनाले सम्बन्ध त एकदमै अन्योन्याश्रित नै हो। तर हाम्रोमा चाहिँ सँगसँगै कस्तो पनि भयो भनेदेखि अलिकति विकसित देश, अलिकति म्याच्योर भइसकेको लोकतन्त्रमा चाहिँ राजनीतिक पार्टीहरूमा झगडा भयो, राजनीति अगाडि बढ्न सकेन भने समाजको गति रोकिएको हुँदैन। जस्तो भनौँ न, जापानमा पनि त यति धेरै राजनीतिक अस्थिरता, 5 वर्षमा 5वटा प्रधानमन्त्री जापानले पनि पायो, इटलीमा त्यस्तै नै छ। भारतमै 1990मा तपाईँले देख्नु भने राजनीति कति धेरै बिथोलियो, तर समाजको गति अगाडि नै बढ्यो कि। हाम्रोमा चाहिँ के भयो भनेदेखि दुर्भाग्यवश राजनीति सँगसँगै समाजको गति पनि रोकिन थाल्यो। त्यहाँनिर चाहिँ मानिसलाई सबभन्दा धेरै फिल हुने हो। जब मानिसको जीविकामा राजनीतिले असर पार्न थाल्छ, जब मानिसले आफू अगाडि बढ्न नसकेको, समाज अगाडि बढ्न नसकेको, आफ्ना यावत दैनिक कठिनाइहरू राजनीतिसँग, राजनीतिक पार्टीहरूसँग, राजनीतिक नेताहरूसँग जोडिएको देख्छ, त्यहाँनिर चाहिँ अनि साँच्चै नै मानिसहरूलाई पीडा बोध हुन्छ। अनि हाम्रो राजनीतिमा अहिले भइरहेको पनि त्यही नै हो।
निराशा छ।
एक हिसाबको निराशा छ अहिले तत्काललाई हेर्दाखेरि।
रविन्द्रजी, समग्र राजनीतिक दलहरू कति लोकतान्त्रिक लाग्छ तपाईँलाई?
हाम्रो राजनीतिले राजनीतिक दलभित्र मात्रै होइन, समाजमा पनि एक खालको पकड राखेको छ। अमितजीको कुरासँग सहमत छु। त्यही पकडका कारणले, जबरजस्त पकड र दबाव कायम गर्न सकेका कारणले राजनीति बिग्रँदाखेरि समाज पनि गतिरोध, समाज पनि त्यही अवस्थामा रहने भएको छ। यदि हामी साँच्चीकै लोकतान्त्रिक हुँदा हौँ त, यदि हाम्रो पद्धति साँच्चीकै लोकतान्त्रिक हुँदो हो त, हामी साँच्चीकै लोकतान्त्रिक संस्कारहरूलाई आत्मसात गरेर जाँदा हौँ त, हाम्रा भित्र हुने एक्सर्साइजले समाजलाई प्रभाव पारिरहेको हुँदैन थियो। हामी कहाँ दलमा आज को मान्छे आयो, को गयो, होइन, यसका आफ्नै पद्धतिहरू हुने थिए। त्यसले गर्दाखेरि हामी कहाँ त के भइदियो भने दलका प्रत्येक क्रियाकलापहरू समाजका लागि बिगार्ने, भत्काउने भइदिए। त्यस कारणले चाहिँ एउटा डरलाग्दो के परिस्थिति सिर्जना भएको छ भने सबै हामी नै हौँ भन्दाखेरि सबै मै हुँ भन्ने भइसके पछाडि दलभित्रको त्यो लोकतान्त्रिक संस्कार पनि, संस्कृति पनि स्थापित हुन सकेन।
त्यसको ठुलो मार चाहिँ तपाईँहरू नयाँ पुस्ता पर्नुभयो होइन?
एकदम
तपाईँको आफ्नो पार्टीमा नयाँ पुस्ताको विचारले कतिको स्थान पाउँछ? तपाईँ
होइन, नयाँ पुस्ताको विचारले स्थान पाउँदै नपाउने होइन, तर नयाँ पुस्ता खास गरी निर्णायक छैन। आन्दोलनमा अरू अरू बेलामा जति निर्णायक छ, यसको अरू प्रक्रियामा खास निर्णायक छैन, निर्णायक बन्न सकिरहेको अवस्था छैन।
ठुला ठालु नेताहरूले अलि बढी हालीमुराली गरे जस्तो लाग्छ सङ्गठनभित्र? युवाहरूको आवाज अलिकति कम सुन्ने जस्तो महसुस हुँदैन?
एउटा कुरा के छ भने हाम्रा सङ्गठनात्मक पद्धतिहरू नै यद्यपि सबै मिलेर निर्णय गर्ने भने पनि, सामूहिक निर्णय गर्ने भने पनि त्यसको निर्णय गर्ने निर्णयकर्ता र कार्यान्वयनकर्ता ठुला नेताहरू नै भइ नै हाल्छन्।
अझ क्रिटिकल हौँ रविन्द्रजी, तपाईँको सङ्गठनमा नेकपा एमाले भित्र एउटा नेता एउटा पदमा कति समयसम्म बस्न पाउँछ?
हाम्रो पार्टीको गएको आठौँ महाधिवेशनबाट दुई टर्म, दुई चरण, दुईटा कार्यकाल रहन पाउने भन्ने व्यवस्था गरेको छ। तर त्योभन्दा अगाडि हामी कहाँ त्यो व्यवस्था थिएन, छैन। तर हामी कहाँ चाहिँ एउटा कुरा के छ भने खास खास अवस्थामा नेतृत्वले बिदा हुने, राजीनामा दिने, जस्तो हाम्रो एउटा चाहिँ सीपी मैनालीले एकपटक चाहिँ महासचिव हुनुहुन्थ्यो, उहाँले छोड्नुभयो। झलनाथ महासचिव हुनुहुन्थ्यो, छोड्नुभयो। त्यसपछि मदन भण्डारी महासचिव हुनुभयो। मदन भण्डारीको अवसान पछाडि चाहिँ माधव कुमार नेपाल महासचिव हुनुभयो। माधव नेपाल चाहिँ निर्वाचनमा पराजित भएपछि
मैले बुझेँ, तपाईँको नेकपा ए माओवादीको जस्तै कोही एउटा मान्छे दशौँ बिसौँ वर्षसम्म अथवा 25 वर्षसम्म नेपाली कङ्ग्रेसको एकजना सभापति नमरुन्जेलसम्म, अहिले अलिकति सुधार छ।
त्यो एकदम स्थायी छैन। 25 वर्ष 25 वर्ष नेता नमरिन्जेलसम्म त्यस्तो होइन। अहिले होइन, त्यसमा केही न केही सुधार त छ, तर त्यो सुधार नै पर्याप्त होइन।
म अमितजीकोमा जान चाहन्छु। अमितजी, यो नेपाली राजनीतिक दलहरू जो छन् नि, ती दलहरूमा चाहिँ तपाईँले ग्लोबली हेर्नुभयो, इन्टरनेसनली हेर्नुभयो भने एउटा राजनीतिक दलका निश्चित क्यारेक्टर्सहरू हुन्छन् नि, सिद्धान्त हुन्छ, चरित्र हुन्छ, ती गुणहरू चाहिँ कतिको पाउनुहुन्छ नेपाली राजनीतिक दलहरूमा? एउटा सङ्गठनमा हुने चरित्रहरू पाइन्छ?
दुई तीनवटा कुराबाट हेरौँ न। सबभन्दा मूल डिफाइन गर्ने लोकतान्त्रिक पार्टी भनेर एउटा त अन्तर पार्टी लोकतन्त्र कति छ, नेताहरू कति समयसम्म वैधानिक हिसाबले निर्वाचित भएर बस्न पाउँछन् भन्ने। नेकपा माओवादीको 2048 सालमा महाधिवेशन भएको भनेको अहिले 2069 भयो, भएकै छैन। यद्यपि त्यस पार्टीका अध्यक्ष पार्टी एकताका लागि म राजीनामा दिन तयार छु भन्नुहुन्छ, जसले 20 वर्षसम्म महाधिवेशन गराउन सकेन उसले राजीनामा दिन्छु भन्दा त्यो ठुलो ढोङ हुन्छ, त्यो ठुलो ढोङ हुन्छ।
हो, ठुलो त्याग गर्न खोज्दै हुनुहुन्छ। हो
अरू पार्टीहरूको पनि समस्या त्यस्तै नै हो। जस्तो रविनजीले अघि भन्नुभयो, नेकपा एमाले आठौँ महाधिवेशनबाट गर्यो, नेपाली काङ्ग्रेसले पनि पोखरा महाधिवेशन कति हो मलाई थाहा छैन, बाट सभापतिले दुई टर्म, कुनै पनि व्यक्ति दुई टर्म मात्रै सभापति हुन पाउने भन्ने विधान पास गरेको। तर त्यो पार्टीका अध्यक्ष तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले विधानलाई के भनेर गलत व्याख्या गरिदिनु भयो भने यो त विधान लेखेपछि दुईपल्ट हो, म पहिले चुनेको हुँदैन भने तीनपल्ट भइदिनु भयो। भनेपछि लोकतान्त्रिक हिसाबले आउने, निर्वाचित हुने र लोकतान्त्रिक हिसाबले छोड्ने पद्धति छैन। एक। दुई, तपाईँले हेर्नुभयो भनेदेखि पार्टीको सबभन्दा ठुलो डिसिजन मेकिङ हुन्छ नि, लोकतान्त्रिक हिसाबले हुन्छ कि हुँदैन। साँच्चै नै मिटिङहरू हुनु मात्रै पर्याप्त छैन, ती मिटिङहरूले निर्णय गर्छन् कि गर्दैनन् भन्ने हो। हाम्रोमा राजनीतिक पार्टीहरूभित्र लोकतान्त्रिक हिसाबले मिटिङहरूबाट तिनले निर्णय गर्दैन, मिटिङ त हुन्छन्। अब कम्युनिस्ट पार्टीमा त झन् यति लामो लामो मिटिङ हुन्छन्, त्यो कुरै भएन, 2 दिन 3 दिन थाक्ने गरी मिटिङ हुन्छन्। काङ्ग्रेसमा अलिक छोटो मिटिङ हुन्छ, तर पनि त्यो मिटिङले निर्णय गर्दैन। हाम्रो संविधान सभा त्यत्रो ठुलो भयो तर संविधान सभाले निर्णय गर्न पाएन नि। त्यो पार्टीहरूकोमा देखिएको आम प्रवृत्ति, निर्णय चाहिँ अन्तत नेताले आफ्नो हिसाबले गर्ने पद्धतिबाट भएको हो भनेपछि त्यो पनि देखिएन। तेस्रो, संसारका लोकतान्त्रिक पार्टीहरूमा जसरी राजनीतिक विषयवस्तुहरूको उठान पैठान त्यसको निर्णय पारदर्शी हिसाबले हुन्छ, त्यसको आर्थिक पक्ष त्यत्तिकै पारदर्शी हिसाबले हुन्छ। हाम्रा राजनीतिक पार्टीहरूमा आर्थिक पारदर्शिता सबभन्दा ठुलो समस्या हो।
हो,
त्यो समस्या चाहिँ फेरि नेतृत्व टाँसिराख्ने कुरासँग जोडिन्छ।
म त्यसमा आउँछु अमितजी। रविन्द्रजी, अमितजीले भने जस्तै नि अब राजनीतिक दलमा चाहिँ त्यसो भए अब दुईटा कुरा आयो, नीति पनि आयो र नेता पनि आयो। त्यसो भए सङ्गठनमा धेरै कुरा चाहिँ नीतिगत भन्दा पनि नेताले नै निर्णय गर्छन्, बैठक तपाईँहरूलाई राखेर गरिए पनि।
सामान्यतया नेताहरूले नै निर्णय गर्ने परिपाटी छ र जस्तो हामीले दृष्टान्त अमितजीले भनिहाल्नुभयो, इभन संविधान सभा यत्रो चाहिँ लोकतान्त्रिक पद्धतिबाट निर्माण भएको संविधान सभा हामीले नै निर्णय गर्ने हो भनेर 3टा 4वटा दलका थोरै नेताहरूले आफ्नै मुठीमा राखे।
सबभन्दा ठुलो दुर्घटना
हामी कहाँ वास्तवमा लोकतान्त्रिक प्रक्रियाको निम्ति अर्को अमितजीले भनेका सबै कुरामा म सहमत छु। एउटा कुरा अझ के छ भने संस्कृति कस्तो छैन भने जितियो भने त अब जितिहाल्यो, हारियो भने परिणामलाई नै स्वीकार नगर्ने। तपाईँले अहिले पनि यो सबै पार्टीहरूमा चाहिँ अन्तर्द्वन्द्व छ। अन्तर्द्वन्द्वको के कारणले छ भने एउटा नेतृत्वलाई स्वीकार नगरेका कारणले। ल ठिक छ, प्रचण्ड कामरेडको त लामो समयदेखि भएर गलत विचार लिनुभयो, स्वीकार गरिएन। तर अरू पार्टीको के छ भने निर्वाचनबाट आएको परिणामलाई नै स्वीकार नगर्ने चाहिँ कल्चर छ। र जो निर्वाचनको परिणामलाई स्वीकार गर्दैन त्यो पनि लोकतान्त्रिक नै छ, त्यसले आफ्नो लोकतन्त्रकै सबैभन्दा ठुलो चाहिँ ठान्दछ। भनिसकेपछि हामी कहाँ परिणामलाई स्वीकार नगर्ने र हस्तान्तरण गर्न नचाहने, जिम्मेवारी हस्तान्तरण एक आफै भइरहेको बेलामा माथिल्ला जिम्मेवारी तल हस्तान्तरण गर्ने, अर्को आफ्नो समय सिद्धिसकेपछि म साइडमा बस्नुपर्छ र अर्को आउनुपर्छ, नयाँलाई हस्तान्तरण गर्नुपर्छ भन्ने भावना नभएको जब यी दुईटा कुरा हुँदैनन् भने
तर यसो भनिरहँदाखेरि तपाईँ एउटा जुझारु युवा नेता, सबै संसारले युवाको मुख हेरिरहेछ, नेपाली समाजले तपाईँको सङ्गठनभित्र पनि धेरैले तपाईँलाई हेरेर आश गर्छन् होला एउटा युवा जुझारु नेता भनेर, तपाईँसँग दृष्टिकोण पनि हुनुपर्छ। त्यो हिसाबले तपाईँहरूले केही गर्नुपर्छ जस्तो लाग्दैन? अब उनीहरूले निर्णय गरिरहने अनि तपाईँहरू हुन त तपाईँले पार्लियामेन्टमा चाहिँ युवाहरूको एउटा दबाब पनि सिर्जना गर्नुभएको थियो, धेरैले प्रशंसा पनि गरे।
यसमा के छ भने म चाहिँ हाम्रो पार्टीको पाँचौं राष्ट्रिय महाधिवेशनदेखिबाट प्रतिनिधि छु। पाँचौं, छैटौं, सातौं, आठौं चारवटा महाधिवेशनमा म सहभागी छु। यी चारवटै महाधिवेशनमा हामीले अन्तर्पार्टी लोकतन्त्रको कुरा, पार्टीभित्र बहस छलफल गर्ने कुरा, पार्टीभित्र निर्णय गर्ने प्रक्रियाका कुराहरूका सन्दर्भमा लगातार बहस गरेका छौँ र कुरा के छ भने क्रमशः हामीले त्यसमा सफलता पनि हासिल गर्दै आएका छौँ। तर डरलाग्दो के छ भने पाँचौं महाधिवेशन पहिला हाम्रो लिडरसिप के थियो, मूल्यमा अलि बढी मूल्यमा आधारित थियो। मदन भण्डारी महासचिव हुनुहुन्थ्यो हैन, अरू त्यसको केही समयसम्म पनि नीति, विचार, सिद्धान्त, मूल्यहरूमा आधारित थियो। त्यसमा हामीले चाहिँ एउटा तरिकाको, तर अब अहिले कस्तो ती मूल्यहरू क्रमशः स्खलित हुँदै गइरहेका छन्। जब मूल्यहरू स्खलित हुँदै गइसके पछाडि तपाईँ नियमले मात्रै पनि केही गर्दो रहेनछ।
बिल्कुल बिल्कुल।
छन त छ नि।
आज हामी यो राजनीतिक दलहरू किन कमजोर भइरहेछन् भनेर छलफल गरिरहेछौँ। अमितजी, कति स्पष्ट छन् आफ्नो सिद्धान्तप्रति राजनीतिक दलहरू? उनीहरूले आफ्नो घोषणापत्रमा अथवा जनतालाई भने जस्तो आर्थिक सामाजिक कार्यक्रमहरू ल्याउन सफल भएका छन् राजनीतिक दलहरू?
होइन, राजनीतिक दलहरू त आर्थिक सामाजिक कार्यक्रम चुनाव घोषणापत्रमा एउटा भन्ने, तर सरकारमा गइसकेपछि सरकार चलाउँदाका जुन लिमिटेसन्सहरू छन्, जुन कठोर यथार्थहरू छन्, फेरि त्यसलाई स्वीकार्ने, अझ त्योभन्दा पनि धेरै भड्कावादी भएर त्योभन्दा गर्नुपर्ने काम पनि नगर्ने प्रवृत्ति छ। त्यो भनेको चाहिँ सबभन्दा ठुलो त्यसको खतरा के हो भनेदेखि राजनीतिक पार्टीहरू जनतामा जाँदाखेरि जे रियालिटी हो समाजको त्यसलाई स्वीकार नगर्ने, जे यथार्थ हो त्यसलाई स्वीकार नगर्ने, जे व्यवहारिक हुन्छ त्यसलाई नीति नियम आफ्नो दर्शनको आधार नबनाउने, तर सत्तामा गइसकेपछि ती सबै कुराहरू फेरि सम्झौता गरिराख्नेले चाहिँ के गर्छ भने एउटा व्यवहारिक बाटोमा राजनीतिक पार्टीहरू हिँड्न सक्दैनन्। अनि
तपाईँले यो भनिरहनु भएको छ, पहिले उनीहरू चुनावमा जाँदाखेरि ठुला सपनाहरू देखाइन्छन्, जानी जानी अव्यवहारिक ठुला सपनाहरू, सरकारमा आइसकेपछि जुन कुरा पुरा गर्न सम्भवै छैन।
अव्यवहारिक रोमान्टिक सपनाहरू देखाउँछन्। राजनीतिक पार्टीका घोषणापत्र र सरकारमा भइसकेपछि बजेट हेर्नुभयो भनेदेखि तपाईँले त्यसमा खाडल फरक देख्नुहुन्छ।
सिद्धान्तका हिसाबले पनि विचलन आएको हो अहिले रविन्द्रजीले भने जस्तै।
अनि मलाई दुईटा कुरा एकदमै जोडिएको छ जस्तो लाग्छ। राजनीतिक पार्टीहरूको सङ्गठन, राजनीतिक पार्टीका नेताहरूको आचरण, अन्तर्पार्टी लोकतन्त्र, राजनीतिक पार्टी चाहिँ निरन्तर रूपले विकसित हुँदै जाने एउटा प्रक्रिया हो नि। लोकतन्त्र जसरी ओभरनाइट म्याच्योर हुँदैन, राजनीतिक पार्टीहरू पनि त्यसरी नै हुन्नन्। हाम्रोमा चाहिँ त्यो प्रक्रिया सुरु भएको थियो, त्यो बिथोलियो भन्ने लाग्छ क्या मलाई। यहाँनिर हामीले अलिकति विश्लेषण गरेर अलिकति पछाडि फर्केर हेर्नुपर्छ। अघि रविनजीले पनि भन्नुभयो, जस्तो नेकपा एमालेमा ल दुई टर्मभन्दा नउठ्ने है भनेर आठौँ महाधिवेशनले भन्यो। नेपाली काङ्ग्रेसमा अलिकति अगाडिदेखि नै पोखरा महाधिवेशनदेखि नै भयो। पार्टीहरूको हिसाब किताब चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ है भनेर दुवै पार्टीले नै पारित गरेर निर्वाचन आयोगमा हाम्रो निर्वाचन ऐन बनेको छ कि राजनीतिक पार्टीहरूले चाहिँ अडिटेड हिसाब बुझाउनुपर्छ भनेर, होइन, बुझाउनुपर्छ भनेर आयो।
हो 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 हो
हाम्रै राजनीतिक पार्टीहरूले भ्रष्टाचार धेरै भयो भनेर धेरै विरोध भएपछि, धेरै आलोचना भइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यस्तो कडा ऐन बनाए, त्यस्तो ऐन संसारमा बिरलै पाउनुहुन्छ तपाईँले।
हो
राजनीतिक पार्टीका नेताहरूले के भन्यो भनेदेखि मेरो सम्पत्ति जति छ त्यो चाहिँ मैले न्यायोचित न्यायिक बाटोबाट कमाएको हो र यो गलत बाटोबाट होइन भन्ने चाहिँ प्रुभ गर्ने बर्डन म आफै लिन्छु भनेर ऐन कानुन पनि पास भयो। तर के भयो, राजाको शासन आयो, माओवादी जनयुद्ध आयो, माओवादी आयो, माओवादीले जबरजस्त एउटा राजनीतिक संस्कृति ल्यायो, उसले यी सबै कुनै पनि कुरा मानेन।
हो
तपाईँले हेर्नुभयो भनेदेखि अघि नै हामीले भनिसक्यौँ, धेरै आलोचना गरे जस्तो हुन्छ, तर अन्तर्पार्टी लोकतन्त्रमा माओवादी एकदमै पछाडि छ। यसपालि निर्वाचन आयोगमा बुझाएको हिसाब हेर्नुभयो भनेदेखि नेकपा माओवादीले मेरो जम्मा 9 करोड आय व्यय भनेर भनेको छ। नेकपा माओवादीका शिविरहरूमा 4-5 अरबको हिसाब उनकै लडाकुले खोज्दैछन्, त्यो पार्टीले 9 करोडको आय व्यय देखाउँछ।
बिल्कुल। हामी यो आर्थिक पारदर्शितामा आउँछौँ, पछि आउँछौँ।
मैले भनेको के हो भनेदेखि राजनीतिक पार्टीहरूको जुन रिफर्म निरन्तर अगाडि जानु पर्थ्यो नि, त्यो काहीँ न काहीँ बिथोलिएको छ र त्यो रिफर्मलाई फेरि हामीले कहाँ लगेर जोड्ने, आन्तरिक लोकतन्त्रको रिफर्म, आर्थिक पारदर्शिताको रिफर्म, दर्शन र व्यवहारमा एउटा सामञ्जस्य गरेर लिएर अगाडि बढ्ने, रियलिस्टिक भएर व्यवहारवादीबाट अगाडि बढ्ने, यी सबै कुराहरू कता कता बिथोलिएका छन् क्या अहिले।
हो हो हो। मेरो प्रश्न नि, अहिले राजनीतिक दलहरू एउटा वैधानिक सङ्कटमा परेका हुन्, मान्छेसँग आम जनतासँग दूरी बढेको हो अथवा उनीहरूले रोल प्ले गर्न नसकेको सत्य चाहिँ कति हदसम्म हो?
होइन, अब हामी अहिले कुरा चाहिँ लगभग संविधान सभाको अवसान भएको, असामयिक अवसान भएको 3 हप्तामा कुरा गर्दैछौँ होइन। निश्चित रूपमा जनताहरू निराश छन्, त्यो दूरी बढेको छ। साँच्चै राजनीतिक पार्टीहरूले चाहिँ डेलिभर गर्न सक्दैनन्, यी राजनीतिक पार्टीहरू नेताहरू भ्रष्ट छन्, आफ्नै बारे मात्रै सोच्छन्, जनताका बारे सोच्दैनन्, देशका बारे सोच्दैनन् भने चाहिँ आम धारणा तपाईँले सडकमा व्याप्त पाउनुहुन्छ। तर फेरि हामीले अलिकति फेयर भएर राजनीतिक पार्टीहरूमा अलिकति न्याय पनि गरेर हेर्ने भनेदेखि राजनीति चाहिँ संसारको सबभन्दा आलोचित प्रोफेसन हो क्या।
हो बिल्कुल,
राजनीति गर्न चाहिँ त्यति सजिलो कुरा होइन।
तर यति धेरै मनपरी गर्ने ठाउँ पनि होइन नि राजनीतिको नाममा।
होइन, त्यही त मैले भने एउटा चाहिँ गर्न नसकेको होइन, राजनीतिक पार्टीहरूले गर्न नसकेको, डेलिभर गर्न नसकेको र जनतामा निराशा बढेको, दूरी बढेको एकदमै सत्य हो। तर मैले सँगसँगै के भनिरहेको छु भने राजनीतिको अर्को पाटो पनि, अप्ठ्यारो पाटो पनि जुन छ त्यसलाई पनि हामीले रियलिस्टिक भएर हेर्न सकेका छैनौँ र त्यसले त्यो निराशा, त्यो खाडल झन् बढाएको छ भन्ने भने हो।
रविन्द्रजी, धेरै कुराहरू आयो। अमितजीले भन्नुभयो, पहिलो कुरा तपाईँले निर्वाचनमा जाँदाखेरि ठुल्ठुला सपनाहरू देखाइन्छ, सरकारमा गएपछि जनताका अपेक्षाहरू पुरा गर्न सकिँदैन। के अब राजनीतिक दलहरूको सिद्धान्त खिन थाल्या हो अथवा अब के पार्टीहरूको भविष्य छैन?
लोकतान्त्रिक पद्धतिको विकासका लागि आजको दुनियाँमा राजनीतिक दलहरू आवश्यक छैन अथवा यी चाहिँ चाहिँदैनन्, यसको अर्को विकल्प छ भन्न त मान्नै सकिँदैन। तर यी राजनीतिक दलहरू यही यथास्थितिमा रहेर अगाडि जान सक्दैनन्, यिनीहरू रूपान्तरित हुनुपर्दछ। आज समाजको जे आवश्यकता हो, दुनियाँमा जे चुनौती छ, त्यो चुनौतीलाई सामना गर्न सक्ने गरी जानुपर्दछ। राजनीतिक दल दलका लागि, दलका नेताहरूको चाहिँ पदको बाँडफाँडका लागि होइनन्। आज राजनीतिक दलहरू आफ्नै दलका लागि, आफ्नै दलका सदस्यका लागि, तिनैका चाहिँ सेवाका लागि, तिनैका पदहरू बाँडफाँडका लागि भएका छन्। राजनीतिक दल समाजका लागि हुनु पर्यो, जनताका लागि हुनु पर्यो, अग्रगतिका लागि हुनु पर्यो, परिवर्तनका लागि हुनु पर्यो। जुन जनताको जीवनसँग राजनीतिक दलले सरोकार राख्दैन त्यो राजनीतिक दलको औचित्य रहँदैन। जुन नयाँ जेनेरेसन आइरहेको हुन्छ, नयाँ परिवर्तन आइरहेको हुन्छ, त्यो परिवर्तनकारी शक्तिसँग अथवा समुदायसँग, युवाहरूसँग जुन राजनीतिक दलले चासो राख्दैन त्यो राजनीतिक दल असान्दर्भिक हुन्छ। यदि आजको यथास्थितिमा राजनीतिक दलहरूले आफूलाई सान्दर्भिक बनाउन सकेनन् भने यसको विकल्प त छैन, तर यसको ठाउँमा अर्को नयाँ शक्ति र अर्का राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू उदय हुनेछन्। यही भित्रबाट उदय हुन सक्छन्, बाहिरबाट पनि हुन सक्दछन्।
त्यसको सम्भावना बढेर गयो। अब अहिले हामीले कुरा गरिरहेका छौँ नि, आस्थाका आधारमा त अब करिब करिब पार्टीसँग आबद्ध किन भइरहनु पर्यो र यतिका वर्षमा हामी त ठगियौँ नै। बरु अब जातिगत आधारमा राजनीतिक पार्टीहरू बन्ने सम्भावनाहरू पनि छ नि, होइन?
यो ज्यादै डरलाग्दो कुरा हो। म त के भन्छु भने संसारमा खास गरिकन जहाँ वामपन्थीहरूको प्रभाव बढी छ, त्यस्तो प्रभाव बढी भएको ठाउँमा त्यो वामपन्थीहरूलाई कमजोर पार्नको निम्ति, त्यो सिद्धान्तबाट तिनीहरूलाई अलि विमुख गराउनको निम्ति जातीय नारा ल्याएर त्यसलाई कमजोर बनाउने प्रयत्न संसारभरि चलिआएको हो।
ल्याउँछ चाहिँ कसले? कम्युनिस्टले ल्याउँछ कि अरूले ल्याउँछ?
अरूहरूले ल्याउँछन् नि, जातीय नारा त कम्युनिस्ट भित्र त्यही हालिदिन्छ, त्यही भित्र हालिदिन्छ र चाहिँ त्यो नसाले चाहिँ उसलाई चाहिँ यस्तो चुर बनाइदिन्छ कि उसले आफ्नो सिद्धान्तहरू सबै बिर्सन्छ कि मलाई लाग्छ जातीय मुक्ति नै हाम्रो लागि सबै कुरा हो भन्ने ठान्दछ।
कम्युनिस्टले ल्याउँदैन।
त्यस कारणले नेपालमा जुन हिसाबबाट जातीय नारा र विषयहरू आइरहेको छ, यो नेपालका राजनीतिक दलहरूलाई र त्यसमा पनि कम्युनिस्टहरूको विचारलाई कमजोर पार्नको निम्ति आएको हो र यो कम्युनिस्टहरूमाथि नै चढेर आएको छ। त्यस कारणले उहीमाथि चढेर आइरहेछ। यो कुरा साँचो अर्थको सिद्धान्तनिष्ठ, विचारनिष्ठ कम्युनिस्टहरूले, समाजवादीहरूले बुझ्नु आवश्यक छ। र हामी कहाँ एउटा समस्या के छ भने हामी सधैँ सपना देखाउने, राजनीतिक दलहरू नेपालमा स्वतन्त्रताको आन्दोलनदेखिबाट सधैँ सपना देखाउने भए, सपनालाई कहिल्यै विपना बनाउनु नपर्ने, सधैँ सपना देखाउने। अनि सपना कहिले हुन्छ? सधैँ भोलि हुन्छ भाइ, पख्न हुन्छ भोलि। अनि त्यो भोलि कहिलेसम्म पुर्ने? जो हिजो सपना देखेर चाहिँ लाग्यो, आज 70 वर्षको भइसक्यो, अनि यसको सपना कहिले विपना हुन्छ? भनिसकेपछि आजको यथार्थतामा नउभिने, र खालि भोलि देखाउने भोलिको लागि लड्ने भन्दाखेरि त सजिलो भयो।
तर एउटा कुरो नि, तपाईँले जिल्ला पनि अहिले बिदामा फुर्सद भएको बेलामा जिल्ला गएँ, आम जनताहरूसँग भेटेँ भनेर भन्नुभयो, तर कतिको याद गर्नुभएको छ अहिले मान्छेहरूको आकर्षण चाहिँ एउटा राजनीतिक दलसँग भन्दा पनि जातिगत सङ्गठनहरूका होर्डिङ बोर्डहरू भएको घरतिर कार्यालयतिर आकर्षण अलिक बढिया छैन गाउँ गाउँतिर?
गएँ। होर्डिङ बोर्ड हुने एउटा कुरा हो, तर मलाई के लाग्दैछ भने नेपालमा लामो समयसम्म यो जातीय हिसाबबाट आकर्षण बढ्छ भन्ने मलाई लाग्दै लाग्दैन। र नेपालमा बरु कुरा के हो भने राजनीतिक दलहरूसँग जे अपेक्षा गरेका थिए त्यो अपेक्षा पुरा नहुँदा निराशा भएर एउटा थोरै क्षणिक आकर्षण बढेको हुनसक्छ, त्यो लङ टर्म हो जस्तो मलाई लाग्दैन। र म आफै पनि गएँ र म त एकदम विश्वासका साथ भन्छु, म मेरो जिल्लामा, म मेरो ठाउँमा र अन्यत्र पनि बरु नागरिकहरूको कुरा के छ भने तपाईँहरूले अझै हस्तक्षेपकारी भूमिका खेल्न सक्नु भएन, तपाईँहरूका ठाउँमा तपाईँहरूका नेताहरू नै हाबी भए, हामीले जे सोचेर चाहिँ परिवर्तन को नयाँ युवाहरूलाई हामीले चाहिँ पठायौँ, तर त्यो रोल त्यो अझै तपाईँहरूले सक्नु भएन, अझै भूमिका लिनुपर्दछ, अझै भूमिका खोज्नुपर्दछ भन्ने छ। वास्तवमा आज अहिले पनि भन्दाखेरि यद्यपि मैले नैतिक रूपमा चाहिँ जवाफदेही लिनुपर्दछ, हामीले गर्न सकेनौँ भनिरहँदाखेरि पनि तपाईँहरूले गर्न नसकेको सत्य हो, तर तपाईँहरूलाई चाहिँ गर्न नसक्ने वातावरण बनेको चाहिँ कुरालाई हामी राम्रोसँग बुझ्दछौँ भन्ने नागरिकहरूको पनि सोचाइ छ। त्यसकारणले नेपाली समाजमा बुझ्नको निम्ति यो कसरी विकास भइरहेका छ, समस्या कहाँ कहाँ हुन् भन्ने जनताहरूलाई थाहा नभएकै अवस्था चाहिँ होइन। त्यसकारणले यस्तो अवस्थामा ब्लाइन्डली अन्ध तरिकाबाट जातीय आन्दोलनले एउटा चमक धमक पाउला अथवा चाहिँ जातीय हिसाबबाट अगाडि बढ्दाखेरि सफलता प्राप्त गरिएला र नागरिकहरू त्यसैको वरपर गोलबन्द होलान्, मलाई यस्तो लाग्दै लाग्दैन।
अमितजी, तपाईँ के देख्नुहुन्छ? अब अघि तपाईँले भन्नुभयो राजनीतिक दलसँग जनता जोडिएर बस्ने कारणहरू त करिब करिब नरहेका तथ्यहरू तपाईँले प्रस्तुत गर्नुभयो। अब आस्थाकै आधारमा राजनीतिक दलसँग जोडिने सम्भावना अथवा राजनीतिक दलको भविष्य देख्नुहुन्छ कि जातिका आधारमा सङ्गठनहरू खोल्दै जान्छन्, त्यस्तो केही सम्भावना के छ?
यो जाति र नेपालको राजनीति चाहिँ कस्तो छ भनेदेखि राजनीतिले डेलिभर गर्यो भनेदेखि मान्छेले भनौँ न 1990को चेन्ज पछाडि 2046 साल पछि जुन प्रजातन्त्र आयो त्यस पछाडि मानिसहरूले अपेक्षा अनुसार गरे अनुसार डेलिभर भएको भए वा राजनीतिक पार्टीका नेताहरूले राजनीतिक पार्टीहरूले उनीहरूले गरेको अपेक्षा अनुसारको आचरण राखेका भएदेखि यो विचलन अलिक कम हुन्थ्यो जस्तो लाग्छ मलाई। यद्यपि यो विचलनमा अघि रविनजीले भन्नुभयो नेपालका कम्युनिस्ट पार्टीहरूमाथि कसै न कसैले थोपरेको छ, तर अहिलेको केस चाहिँ फेरि नेपालको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी अहिलेको पार्टीले आफै बोकेर आएको केस हो क्या। उसले वैचारिक हिसाबले वर्गीय हिसाबले मात्रै जनयुद्धमा जनताहरूलाई गोलाबद्ध गर्न सकिन्न, जातीय हिसाबले यो छिटो बाटो पुग्न सकिन्छ, सर्टकट हान्न सकिन्छ भनेर जातीय कुराहरूलाई चाहिँ नेकपा माओवादीले नै उठाएको हो। र अहिले कालान्तरमा कस्तो भइदियो भनेदेखि जातीय विभेदका केही आयामहरू नेपालको राजनीतिमा नेपालको सत्तामा छन्, त्यो नभएको होइन, तर त्यो विभेदका आयामहरूलाई समातेर अनि राजनीतिक पार्टीहरू पनि उनीहरूको आदर्श अनुसार चल्न नसकेपछि बरु नेताले किन मान्नु पर्यो, विचारै छैन आचरण नै छैन भने किन नेता भनेर मान्ने, बरु आफ्नो जातिकै उत्थान यताबाट हुन्छ कि भनेर लागेको देखिन्छ। तर रविनजीसँग एउटा कुरामा सहमत छु, यसले लामो समयसम्म थेक्न सक्दैन। राजनीतिमा जाति लामो समयसम्म हाबी भयो भने कि त त्यसले ध्वंस नै गरेर जान्छ, एउटा गृहयुद्धको स्थितितिर लैजान्छ। तर सौभाग्यवश दक्षिण एसियामा देखिने जातीय राजनीतिको फोका चाहिँ चाँडै फुट्ने गरेको छ। बिहारमै तपाईँले हेर्नुभयो भनेदेखि लालु प्रसाद यादवले अरू सबै कुरा छोडेर पछाडि परेको जात यादव भनेर गरे, 2 टर्म 3 टर्म त उनले खाए, तर अहिले यादवहरू सबै नीतिश कुमारसँग छन्।
हो। अब अर्को प्रश्न अमितजी तपाईँलाई, हामी आज मूलभूत यही विषयमा बढी केन्द्रित हुनेछौँ। दलहरू कमजोर किन भइरहेछन्? तपाईँले कस्तो राजनीतिक दलहरू किन फुट्छन्? एउटा स्वतन्त्र पत्रकारका हिसाबले भनिदिनुहोस् न। म रविनजी कहाँ त फेरि आइहाल्छु, भित्री कथा त उहाँले भन्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ राजनीतिक दलहरू किन फुट्छन्?
अनि राजनीतिक दलहरूमा चाहिँ एउटा चाहिँ इमिडिएट स्वार्थ अहिलेको हेरौँ न, जस्तो अहिले संविधान सभामा आइसकेपछि सबभन्दा धेरै फुटेका मधेसवादी पार्टीहरू, मैले त गन्न पनि छोडिसकेँ, 5वटा कति 16 कि 17वटा भइसक्यो होइन, 17वटा भइसक्यो।
17वटा भयो, 17वटा।
तिनीहरू पछाडि फुट्नुको नियति तपाईँले हेर्नुभयो भनेदेखि एक तिनीहरू एकै ठाउँमा आउनुको दार्शनिक आधार पनि एकदमै कम, वैचारिक आधार पनि एकदमै कम देखिन्छ। र नेतालाई मान्ने, पार्टीलाई मान्ने विचारले, आचरणले, मूल्य मान्यताले हो नि, ती कुराहरू जब सबै कमजोर भइसकेपछि त्यसै पनि त्यो पार्टी फुट्नका लागि जहिले पनि भल्नरेबल हुन्छ। तर अर्को कुरा चाहिँ नेताहरूको सत्ता स्वार्थ र पार्टीको अध्यक्ष नै हुने, बरु सानो भए पनि पार्टी खोल्ने, आफै अध्यक्ष हुने, त्यसपछि चन्दा पनि आफै उठाउने, मन्त्री हुँदा पनि आफैले पठाउन पाउने वा आफू नै मन्त्री हुने, त्यो स्वार्थ एकदमै धेरै हाबी भएको देखिन्छ। नेतृत्व गर्ने पार्टी भित्रै अन्तरपार्टी सङ्घर्ष गरेर चुनावबाट वैधानिक हिसाबले नेतृत्वलाई परास्त गरेर आउने भन्दा पनि बरु अर्को पार्टी खोल्ने। अघि रविनजीले भन्नुभयो नि, वास्तवमा नेपालको हाम्रो पार्टीहरूको लोकतान्त्रिक हिसाबले म्याच्योर हुन नसक्नुको एउटा कारण चाहिँ लोकतन्त्र भनेकै बहुमतको हो, म्यान्डेट चाहिँ त्यसलाई मान्नुपर्छ भन्ने संस्कार चाहिँ देखिन्न। बहुमत ल्याएर एउटा जित्यो भने पनि अल्पमतले म बहिष्कार गरिदिन्छु भनिदिन्छ, म मिटिङमै आउँदिनँ भनिदिन्छ, म तिमीले भनेको कुरा मान्दिनँ भनिदिन्छ।
हो,
अरूतिर त्यस्तो हुँदैन, अरूतिर बहुमत आएर जितेपछि।
होइन, यो चाहिँ यो आम बुझाइ हो तपाईँले भन्नुभएको। यो साम दाम विभिन्न कुराहरूले अब एउटा कुनै मान्छे महत्वाकांक्षी भयो, मन्त्री हुने, त्यसले पनि उसको प्रोफाइल बढ्छ भन्ने आकांक्षा होला, त्यसरी पार्टी फुट्ने एउटा कुराहरू भयो। तर पछिल्लो अरू हो पछिल्लो होइन, पछिल्लो राजनीतिमा चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई दोष लगाइरहेछ।
त्योभन्दा अगाडि पनि मैले भने अर्को कुरा चाहिँ के हो भने मैले
काङ्ग्रेसले हाम्रो पार्टी फुटाउन खोजिरहेछ भनेर माओवादीलाई दोष, माओवादीले चाहिँ फेरि काङ्ग्रेसले हाम्रो पार्टी, सरी माओवादीले पनि, हरेक पार्टीले एक अर्काको पार्टीको मान्छेहरूले हाम्रो पार्टी फुटाउन खोजिरह्यो भन्ने एउटा दोष लाग्छ। प्लस असाध्यै धेरै विदेशी चलखेल पनि हुन्छ होइन, विदेशीहरूले नै हाम्रो पार्टी फुटाउने र जुटाउने काम पनि गर्छन् भन्छन्। यसमा के अर्थ छ कति?
अनि ती सबै कुरामा अलिअलि सत्यता छ, नभएको होइन। पार्टीहरूले अर्को पार्टीमा चलखेल गर्ने, पैसाकै चलखेल गर्ने, सङ्गठनमा चलखेल गर्ने कुराहरू पनि छन्। विदेशबाट आउने चलखेलहरू हामी सबैलाई थाहा भएको हो, कुन पार्टीहरूमा धेरै हुन्छ, किन हुन्छ भन्ने कुरा। तर मैले अघि भने नि, यदि राजनीतिक पार्टीहरू मूल्य र मान्यताका हिसाबले, आदर्शका हिसाबले, कुनै एउटा दर्शनका हिसाबले, समाज परिवर्तनका मूलभूत मान्यतामा साँच्चै नै हामी अडिग छौँ भन्ने हिसाबले आएका भए यी बाहिरी चलखेलहरू फेरि न्यून भएर जान्छन्, तिनीहरूले प्रभाव पार्न सक्दैनन्। जब आदर्श पनि धेरै छैन, मूल्य मान्यता पनि छैन, केही गर्नका लागि पार्टीहरू एक ठाउँमा आएका पनि होइनन् र उनीहरूको लङ टर्म भिजन, व्यवहारिक भिजन र त्यसप्रति प्रतिबद्धता पनि छैन भने बाहिरी यी फ्याक्टरहरूले धेरै चाँडो काम गर्छन् भने मात्रै हो मैले।
रविन्द्रजी, अक्सर सङ्गठनहरू हेऱ्यो भने नेताहरू भेट्दाखेरि त त्यतिको आस्थावान, त्यतिको पोलिटिकल त्यो आइडियोलोजीसँग डेडिकेटेड मान्छे फुल टाइमर भएर पार्टीमा लागेको हेर्दाखेरि त कुनै पनि हालतले विचलन नहुनु पर्ने खालको लाग्छ नि होइन? आम मान्छेभन्दा त ऊ त डेडिकेटेड जस्तो लाग्छ, तर यो विचलन किन?
त्यसको परीक्षा कहाँनिर हुनुपर्छ भने यदि त्यो पदमा नभइकन उहाँ अरू जस्तै साधारण सदस्य अथवा सामान्य सदस्य अथवा केन्द्रीय सदस्य मात्रै भएर बस्दाखेरि पनि त्यही कुरा प्रदर्शन गर्नुभयो भने हो उहाँको डेडिकेसन साँच्चीकै छ भन्ने ठान्न सकिन्छ। हेर्नुहोस्, पदमा अथवा चाहिँ जिम्मेवारीमा रहने अनि आदर्शका कुरा गर्न सजिलो छ, जिम्मेवारीमा रहने त्यागका कुरा गर्न पनि सजिलो छ। उहाँ साँच्चीकै त्यागी हुनुहुन्छ कि हुनुहुन्न भन्दा जिम्मेवारीभन्दा बाहिर रहेर परीक्षा गर्नुपर्दछ। मलाई लाग्छ नेपालको राजनीतिक आन्दोलनमा विरलै यस्ता मान्छेहरू, यस्ता नेताहरू होलान् जो पदभन्दा बाहिर रहेर पनि एउटा त्याग र समर्पणको भावको साथ राजनीतिमा क्रियाशील रहिरहेका हुन्। यही हो। तपाईँले हामीलाई मदन भण्डारीले भन्नुहुन्थ्यो, जेलमा मान्छे इमान्दार छ कि छैन भनेर चाहिँ के जाँच्नुहुन्छ? त्यहाँ के बेइमानी गर्ने ठाउँै छैन। मान्छे इमान्दार छ कि छैन, निष्ठावान छ कि छैन भन्ने कुरा जाँच्ने, करप्टेड छ कि छैन भनेर जाँच्ने कुरा त साधन स्रोत भएको ठाउँमा उसलाई ल्याइदिइसकेपछि उसले के गर्छ भनेर हेर्ने हो। अब पदभन्दा बाहिर झर्दै नझरेको, झर्नै नपर्ने नेपालमा यो नेताहरूलाई चाहिँ तपाईँ कहाँनिर उसको निष्ठा जाँच गर्न पाउनुहुन्छ? प्रचण्ड कामरेड आज माओवादी पार्टीको केन्द्रीय सदस्य भएर 2 वर्षसम्म शान्तपूर्वक चाहिँ सहयोग गरेर बसेको हेर्न पाइयो भने उहाँको निष्ठामा विश्वास गर्न सकिन्छ। आज म कसरी विश्वास गरौँ? जो आजै भर्खरै भोलिपल्टै पद छोडेको छ, पर्सिपल्टदेखि फेरि त्यही पद चाहियो भनेर हिँड्छ।
तर रविनजी, त्यति मिठो लाग्दैन भन्नलाई तपाईँहरूकै पार्टीभित्र पनि त्यो पदका लागि, पार्टी अध्यक्षका लागि नहोला तर प्रधानमन्त्रीका लागि त धेरै कुछ गरेको त देखियो।
मैले अरू पार्टीका लागि मात्रै भनेको छैन, नेपालको राजनीतिक आन्दोलनमा क्रियाशील अगुवाहरू, नेपालमा स्वेच्छाले अगाडि आएको प्रधानमन्त्रीको पद त्याग गरेको गणेशमान सिंह भनेर हामीले भन्छौँ। यद्यपि पछाडि एउटा कुरा के छ भने जो पावरमा रहेन, जसले त्याग गर्यो उसको हालत एकदम बुरी हालत चाहिँ उसको चाहिँ सिद्धिनुपर्छ भन्ने एउटा हामी कहाँ त्यो ऊ पनि बनाइयो, त्यसले रेस्पेक्ट पाएन।
त्यसो भए
त्यसले गर्दाखेरि यो पनि अर्को कुरा छ। ए त्यसो भए त पदहरू छोड्दाखेरि त झन् बर्बाद भइँदो रहेछ। हाम्रो समाज पनि के छ भने जोसँग पद छ, जोसँग साधन स्रोत छ, जोसँग पावर छ, उसलाई नै चाहिँ रेस्पेक्ट गर्ने खालको छ।
अब एउटा सङ्गठन अलिकति ठुलो हुने बित्तिकै फुटिहाल्ने, अभियसली त्यसले एउटा राजनीतिक अस्थिरता पनि बढ्दै जाने भयो। यी सबै भएपछि नेपालको विकास पनि उल्लेखीय रूपमा हुन सकेन भनेर विश्लेषण गर्नु त सही नै हुने भयो नि, होइन अमिजी?
अनि राजनीतिक पार्टीहरू एउटा फुटको श्रृङ्खलाबाट हिँडिराख्दाखेरि त्यसले जुन राजनीतिक अस्थिरता ल्याउँछ, त्यसले सरकार सञ्चालनमा जुन अस्थिरता ल्याउँछ, त्यसले नीति नियममा जुन अस्थिरता ल्याउँछ, त्यसले विकास निर्माणका काममा जुन अस्थिरता ल्याउँछ र अझ पार्टीहरू फुटिराख्ने क्रममा ए म भोलि आज मन्त्री छु, भोलि फुटेपछि म कहाँ जान्छु कहाँ जान्छु, त्यही हुनाले मेरो जो गरिहालौँ भन्ने हतारो र राजनीति सत्तामा हुने बित्तिकै भ्रष्टाचारमा लिप्त हुने प्रक्रियाहरू छन्। त्यसले त समाजलाई अप्ठ्यारो पार्ने र समाजलाई विग्रहमा लैजाने त स्वाभाविक छ नि।
बिल्कुल। अब यो भयो भने चाहिँ फेरि कस्ता शक्तिहरू आउँछन्? पार्टीहरू फुट्दै जाने अनि मुलुकले विकासतर्फ फड्को नमार्ने हुँदाखेरि त अन्य शक्तिहरूको पनि उदय हुन्छ होइन, यो भ्याकुम यस्तो हुँदाखेरि।
मलाई चाहिँ हामी अहिले त्यही अवस्थामै पुगिसकेको भन्ने चाहिँ लाग्दैन। राजनीतिक पार्टीहरूप्रति निराशा छ, संविधान सभाको अवसानपछि झन् धेरै देखिएको छ। तर अब फेरि सबै राजनीतिक पार्टीहरूको ठुलो टेस्ट के हो भनेदेखि उनीहरूले फेरि सहमतिमा आएर संविधानको एउटा निकास, थाहा छैन त्यो संविधान सभाको चुनाव गरेर होस्, आयोग बनाएर होस् वा संविधानमा सहमतिमा पुगेर संसदको चुनाव गरेर होस्, त्यो निकास दिन सके र आर्थिक हिसाबले हाम्रो राजनीति, हाम्रो देश झन्डै झन्डै भन्नुहोस् न 1995-96सम्ममा 5% थप आर्थिक वृद्धिमा भएको देश लगभग 15-17 वर्षदेखि निरन्तर आर्थिक हिसाबले एकदमै कमजोर भएर गएको छ। यो कमजोर अर्थतन्त्रलाई फेरि राजनीति सम्हालेर एउटा सही आर्थिक ट्र्याकमा भारत, चीन जसरी बढ्दैछन् त्यसमा ल्याउन सक्यो भनेदेखि फेरि पनि अरू राजनीतिक पार्टीहरूको एकदमै रेडिकल लेफ्ट वा एकदमै राइट विङ पार्टीहरूको उठान निर्माणलाई यसले रोक्न सक्छ। तर फेरि पनि हामी सहमतिमा पनि पुग्न सकेनौँ, संविधान साँच्चै नै आएन र त्योसँगै जोडिएर आर्थिक जीवन पनि, राष्ट्रको आर्थिक जीवन पनि सुधारिएन भनेदेखि त्यसले त साँच्चै नै विग्रहको अवस्था ल्याउँछ।
म अघिको प्रश्नमा फिर्ता हुन चाहन्छु। तपाईँले आर्थिक पारदर्शिताको कुरा उठाउनु भएको थियो। नेपाली राजनीतिक दलहरू कति आर्थिक पारदर्शी छन् अथवा यी सङ्गठनहरूभित्र अनियमितताको हद कति छ?
मलाई एकजना काङ्ग्रेसको सिनियर नेता, अहिले त धेरै नै सिनियर भइसक्नुभयो, उहाँले सुनाउँदै हुनुहुन्थ्यो कि सानो एनेक्डोट छ। किसुनजी प्रधानमन्त्री भइसकेपछि उहाँहरू त्यतिखेर विद्यार्थी राजनीतिबाट ठिक्क हुर्किएर पार्टीमा छिरिसक्नुभएको थियो। किसुनजी कार्यवाहक सभापति हुनुभयो, विश्वेश्वर प्रसाद कोइरालाले उहाँलाई कार्यवाहक हस्तान्तरण गरेपछि अनि किसुनजी अब राजनीति त हामी पनि विद्यार्थी राजनीतिमा भयौँ, धेरै कुरा सिक्दै आयौँ, बुझ्दै आयौँ, तर हाम्रो पार्टी आर्थिक हिसाबले कसरी सञ्चालन हुन्छ, फन्ड कसरी सञ्चालन हुन्छ त्यो कुरा चाहिँ थाहा छैन, आखिर भोलि हामीलाई पनि पर्छ, कसरी सञ्चालन हुन्छ भनेको किसुनजीले हेर बाबु आज सोधिहाल्यौ, आजदेखि फेरि दोहोऱ्याएर यो प्रश्न नसोध्नु। काङ्ग्रेस पार्टीमा पार्टीको आर्थिक कोष कसरी सञ्चालन हुन्छ भन्ने जान्ने, बुझ्ने र चलाउने एउटै अधिकार सभापतिलाई मात्रै छ भन्नुभयो। एकदमै भएको कुरा त्यही त
होइन, त्यो त एउटा निर्दलीय समयमा भूमिगत अवस्थामा एक हदसम्म अहिलेसम्म पनि त्यही छ
होइन, त्यो अहिलेसम्म कन्टिन्यू छ, त्यो अहिलेसम्म पनि कन्टिन्यू छ। हेर्नुहोस् है, आज काङ्ग्रेस पार्टीले वा एमाले वा माओवादी पार्टीले, मैले अघि पनि भने निर्वाचन आयोगमा बुझाएको हिसाब हेर्नुभयो भनेदेखि 4 करोड, 3 करोड, 9 करोड छ, त्यो कसैले पनि पत्याउँदैन। यी नेकपा माओवादीका सवालमा त त्यही पार्टीका नेताहरूले हरेक पार्टीको ठुल्ठुलो प्लेनमहरूमा, बैठकहरूमा यो ठुलो आर्थिक अपारदर्शिता भयो, ठुलो आर्थिक चलखेल भयो भनेर भन्ने गरेका छन्। र कति हो पार्टीको पैसा, जनयुद्धदेखि अहिलेसम्म कति पैसा छ भन्ने प्रचण्डलाई पनि सायद कम थाहा होला, अरूलाई त थाहै छैन।
होइन? रविनजीको मुखबाट सुन्नु। रविनजी, तपाईँको सङ्गठनभित्र पार्टीको हिसाब कति छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ?
त्यसमा म एकदम बिना सङ्कोच
कति छ एमालेको सम्पत्ति कति छ अहिले?
सम्पत्ति त जो सम्पत्ति कति छ भनेर जान्ने हक, थाहा पाउने कुरा चाहिँ हामीलाई चाहिँ सुरक्षित छ, हामी जान्न सक्छौँ।
त्यो त नागरिकलाई पनि हुन्छ होइन? एउटा कुनै तपाईँहरूको मतदाता ढोकामा आएर माग्न पाउनुपर्छ होइन?
नागरिकलाई अब यस हिसाबमा हाम्रो आर्थिक विवरणहरू नागरिक तहसम्म पनि सार्वजनिक हुन्छन्।
तपाईँलाई याद छ नेकपा एमालेको कति सम्पत्ति छ अहिले?
हाम्रो नेकपा एमालेको सम्पत्ति एउटा बिल्डिङ छ ठुलो, 9-10 रोपनी जग्गा छ हैन बल्खुमा, अरू साइडमा केही जग्गा क्यास चाहिँ धेरै छैन।
घर अथवा जग्गा, पार्टी कार्यालयहरू, क्यास कति छ त्यस्तो केही जानकारी हुन्छ?
हाम्रो क्यास चाहिँ मलाई लाग्छ सामान्य चल्ने, रेगुलर चल्ने। अहिले
लेबी कति उठ्छ महिनाको?
महिनाको लेबी हाम्रो यता सबै गर्दाखेरि 50 लाख जति उठ्छ महिनाको
महिनाको त्यो खर्च चाहिँ के के ठाउँमा कसरी हुन्छ?
खर्च। स्पेसल्ली हाम्रो केही पूर्णकालीन कार्यकर्ताहरूको, केही अफिसियल कामहरू, केही स्टाफहरू, केही आन्दोलन र अरू कार्यक्रमहरू। मलाई लाग्छ हाम्रो पार्टीको नियमित खर्च ठुला अभियान चलाउनु परेन भने हाम्रो नियमित लेबीबाट नै पुरा हुन्छ। र म फेरि पनि यसमा दावाका साथ भन्छु कि यो फेरि अरूले पनि स्वीकार गरेको कुरा हो, नेकपा एमालेको यो आर्थिक हिसाब चाहिँ पारदर्शी छ।
म यसमा अलिकति जोडेँ है।
हजुर,
रविनजीले भन्नुभएको कुरा सही होला, अपेक्षा गरौँ सही हो भनेर, तर जबसम्म राजनीतिक पार्टीले नि सार्वजनिक हिसाबले मैले को कोसबाट लेबीबाट कति उठाएँ, डोनेसन कुन कुन व्यापारीले कति दियो मलाई, मेरो आम्दानी कहाँ कहाँबाट आएको हो र खर्च कहाँ कहाँ भएको भनेर स्पष्ट राख्न सक्दैन नि, त्यहाँ अपारदर्शिताको, भ्रष्टाचारको सम्भावना जहिले पनि रहन्छ।
हो हो हो
तपाईँले पारदर्शी हिसाबले यो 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 व्यक्तिले, यो यो व्यापारीले वा यो यो सङ्गठनले मलाई यति यति चन्दा दिएका हुन् भनेर भन्न नसकुन्जेल तपाईँले भन्नु भएन र त्यो व्यापारीले पनि साँच्चै मैले 2 करोड दिएको 2 करोड भनेर दावा गर्न पाएन भने 4 करोड दिएको हुनसक्छ, 2 करोड देखाएको होला, 1 करोड दिएको हुन सक्छ, 50 लाख देखाएको होला।
हो, बिल्कुल, हो
गिरिजाप्रसाद कोइराला पनि नेपालको राजनीतिमा साह्रै आर्थिक हिसाबले अपारदर्शी नेतृत्व हो क्या, र उहाँले आफूले पनि उठाउनुभयो र आफ्ना अहिले नाम कलिएका विजय कुमार गच्छेदार, खुमबहादुर खड्का, जेपी गुप्ता, यी सबै मानिसहरू पार्टीका लागि पैसा उठाउँथे र पार्टीका लागि 1 करोड दियो भनेदेखि अर्को 1 करोड 2 करोड आफ्नो पकेटमा हाल्थे।
हो हो हो,
त्यही हुनाले आर्थिक पारदर्शिता छ भन्ने कुरा चाहिँ जब राजनीतिक पार्टीहरूले पूर्ण रूपले नागरिकले हेर्न पाउने गरी, अघि तपाईँले भन्नुभयो नि मैले फल्लो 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 मान्छेले बाट उठाएको हो, यति दिएका हुन्, लेबीबाट यति हो, मेरो खर्च यति हो भनेर सार्वजनिक हिसाबले भन्न सक्दैनन्। हामीले पत्याउने आधार कुनै पनि पार्टीमा हुन्न, नेकपा एमाले मात्रै होइन, कुनै पनि पार्टीमा हुन्न।
ठिक छ। अब अर्थतन्त्रको कुराबाट अब हामी फेरि यो लोकतन्त्रकै कुरामा आउँ। मुलुकमा लोकतन्त्र चाहियो भन्यौँ, हामीले स्थापित गऱ्यौँ, तर मुलुकमा यो कुरा गरिरहँदाखेरि पार्टी पनि लोकतान्त्रिक त हुँदै जानु पर्यो नि। अब त्यति लोकतान्त्रिक नरहेको तथ्यहरू हामीले अलि विश्लेषण गऱ्यौँ। तपाईँलाई के लाग्छ अमितजी, हामी अब यी राजनीतिक सङ्गठनहरूलाई, दलहरूलाई कसरी लोकतान्त्रिक बनाउन सक्छौँ? केही सुझाव छन् तपाईँका? 1 2 3।
होइन, हामीले अहिले नै गरिरहेको कुराको सेरोफेरो कानुन नियम बाँध्नु पर्यो र त्यसलाई मान्न सक्ने बनाउनु पर्यो क्या हामीले। त्यो पनि सामाजिक समाजको दबावबाट मात्रै सम्भव हुन्छ। म यसरी हामीले राजनीतिक पार्टीहरूलाई गाली गरिराख्दाखेरि एउटा कुरा के बिर्सिनुहुन्न भने लोकतान्त्रिक हुन, पारदर्शी हुन समाजको दबाव पनि पुगेको छैन। किन पुगेको छैन भनेदेखि समाज आफै पारदर्शी छैन, समाज आफै पारदर्शीलाई एउटा प्रिमियमको हिसाबले, भ्यालुका हिसाबले हेर्दैन। लोकतन्त्र आफै भन्ने कुरालाई पनि हामी त्यत्तिकै मूल्य र मान्यताका हिसाबले हेर्दैनौँ। यदि हामीले हेर्न थाल्यौँ भनेदेखि राजनीतिक पार्टीले, अघि हामीले भन्यौँ नि, हरेक राजनीतिक पार्टीले आजकल त कम्प्युटरमा हिसाब हुन्छ यार, एक एक दिनमा निकालेर टाँस्न मिल्छ क्या, 3 महिना 6 महिनाको कुरै छोड्नुहोस् न, चाहना हुने हो भनेदेखि त्यो नियम कानुन हामीले बनाउनु पर्यो र त्यसमा बाँध्न सक्नु पर्यो।
हो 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 हो,
दुई टर्म भनेपछि दुई टर्म नै हो भनेर हामीले बाँध्न सक्नु पर्यो। हामीले सबै पार्टीहरूको समयमा महाधिवेशन हुनुपर्छ, महाधिवेशनले निर्णय लिनुपर्छ, नेतृत्व छान्नुपर्छ र नेतृत्व छान्ने प्रक्रियामा चाहिँ एउटा वैधानिक निर्णय प्रक्रिया पार्टीभित्रको जुन लोकतान्त्रिक प्रक्रिया हुन्छ त्यो चाहिँ संस्थागत हुन्छ भनेर भन्नु पर्यो, त्यसलाई मान्नु पर्यो। राजनीतिक पार्टीभित्रका नेताहरूले दबाब दिनु पर्यो। मलाई लाग्छ यो चाहिँ हामी बिस्तारै बिस्तारै, मैले भनिहालेँ अघि हामी काहीँ काहीँ बिथोलेका हौँ, तर त्यो फेरि प्रयास, त्यो दबाब बिस्तारै बिस्तारै छ पनि।
सुधारोन्मुख चाहिँ छौँ, त्यति धेरै निराश हुनुपर्ने स्थिति छैन।
होइन, पार्टीहरू तपाईँले यिनीहरूको विकल्प छैन एक, दुई मैले लामो श्रृङ्खलाबाट हेर्नुभयो भनेदेखि 1990 भन्दा अहिले पार्टीहरूमा दबाब र परिवर्तन यी नै पारदर्शिताको हिसाबले, आन्तरिक लोकतन्त्रताका हिसाबले दबाब पनि धेरै छ र परिवर्तन पनि धेरै छ पहिलेभन्दा, र यो निरन्तर अगाडि नै जान्छ भन्ने लाग्छ मलाई।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। रविन्द्रजीलाई म एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। अब त अहिले हामी एउटा सङ्कटमै छौँ, करिब करिब भ्याकुम छ, संसद छैन, तपाईँहरू सरकार पनि छैन भन्नुहुन्छ, फेरि चुपै आएर बसे जस्तो लाग्छ। त्यति धेरै सक्रियता नदेखिएको जस्तै अरू विश्लेषकहरूले चाहिँ यो प्रक्रिया अलि लामै समयसँग जान्छ भनी पनि भनिरहेछन् नेताहरूले, होइन?
अलिअलि फुर्सद छ, दसैँ तिहार पछाडि एउटा कुनै निष्कर्षमा पुगिएला पनि भनिरहन्छन्। यो अब हामी कसरी बढ्नुपर्छ?
यो सङ्क्रमण काल हो। अब यस्तो बेलामा तपाईँले हठात सबै सडकमा ओर्लेर अथवा सबैले अस्तव्यस्तता सिर्जना गरेर परिणाम ल्याउने भन्दा पनि सहमतिको माध्यमबाट नै हामीले परिणाम खोज्नुपर्दछ। यदि सहमतिको माध्यमबाट हामीले परिणाम खोज्न सकेनौँ भने यो परिवर्तनको प्रक्रियालाई संस्थागत गर्न सकिन्न। ठिक छ, संविधान सभा अहिले अवसान भयो, यसलाई समाप्त पारियो, तर यो समाप्त भइसके पछाडि के सम्पूर्ण परिवर्तनका प्रक्रियाहरू, यी उपलब्धिहरू समाप्त भएका हुन् कि होइनन् भने हामीले यसलाई कसरी जोगाएर लैजान सक्दछौँ? के आज यो प्रतिक्रान्ति हो? प्रतिक्रान्ति हो भने प्रतिक्रान्तिकारी शक्तिहरूले यसलाई लिनै सकेका छैनन्। भनिसके पछाडि हाम्रै असफलतामा हामी नै फेल भएका छौँ र हामी नै पास भएर अगाडि बढ्नुपर्नेछ। यस्तो अवस्थामा अहिले के छ भने बहस छलफल चलिरहेको छ। संवादहरू वास्तवमा माओवादी पार्टी ठुलो पार्टीका हिसाबबाट सरकारमा हुँदाहुँदै संविधान सभा अवसान गराएको हिसाबबाट ऊप्रति आक्रोश आम नागरिकको छ। त्यसका बावजुद फेरि सहमति खोज्नको निम्ति ऊ अग्रसर हुनुपर्दछ। ऊ अग्रसर हुने भनेको कुरा के हो भने यति ठुलो राजनीतिक प्रयोग, 12 बुँदे समझदारीदेखि आजसम्मको यति ठुलो राजनीतिक प्रयोग असफल हुँदाखेरि पनि त्यसप्रति जवाफदेही नलिने कुरा हुनै सक्दैन।
छुट्यौँ।
जवाफदेही लिने, प्रधानमन्त्रीले चाहिँ ठाउँ छोड्ने र सहमतिको वातावरण बनाएर संविधान निर्माणको दिशामा अगाडि बढ्नुभन्दा हामीसँग अर्को विकल्प छैन।
ठिक छ, अब यो पार्टीहरू कमजोर भइरहेको आजको परिस्थिति हामीले विश्लेषण गऱ्यौँ। यसलाई अरू लोकतान्त्रिक बनाउन र जवाबदेहिता बनाउन हामी यस्ता संवादहरू जारी राख्छौँ। तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। आजका दुवै अतिथि र मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम हाम्रो अनलाइन www.news24nepal.tv मा पनि हेर्न सक्नुहुनेछ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।